नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 14। अहियाहको भविष्यवाणी पद 1। त्यस बेला यारोबामका छोरा अबियाह बिरामी भए। 2 अनि यारोबामले आफ्नी पत्नीलाई भने, म तिमीसित बिन्ती गर्छु, उठ र यसरी आफ्नो भेष बदली गर कि तिमीलाई यारोबामकी पत्नी भनेर कसैले नचिनोस्, अनि सिलोमा जाऊ, हेर त्यहाँ भविष्यवक्ता अहियाह छन्, जसले मलाई तिमी यी मानिसहरूमाथि राजा हुनेछौ भनी भनेका थिए। 3 अनि साथमा 10वटा रोटी, केही केकहरू र एक बोतल मह लिएर तिनी कहाँ जाऊ। तिनले यस बालकको विषयमा के हुने हो सो तिमीलाई बताइदिनेछन्। 4 अनि यारोबामकी पत्नीले त्यस्तै गरिन् अनि उठेर सिलोमा गइन् र अहियाहको घरमा पुगिन्। तर अहियाहले देख्न सक्दैन थिए, किनकि तिनका आँखाहरू तिनको उमेरले गर्दा धमिला भएका थिए। 5 अनि परमप्रभुले अहियाहलाई भन्नुभयो, हेर, यारोबामकी पत्नी आफ्नो छोराको विषयमा तिमीलाई एउटा कुरा सोध्न आइरहेकी छे, किनकि त्यो बिरामी छ। तिमीले उसलाई यसो यसो भन्नु, किनकि यस्तो हुनेछ। ऊ भित्र आउँदा उसले अरू कुनै स्त्रीको बहाना गर्नेछ। 6 अनि यस्तो भयो, तिनी ढोकानिर आइपुग्दा जब अहियाहले तिनका खुट्टाहरूको आवाज सुने, तब उनले भने, हे यारोबामकी पत्नी, भित्र आऊ, किन तिमी अरू कुनै स्त्री हुँ भन्ने बहाना गर्दछौ, किनकि म कडा खबर सहित तिमी कहाँ पठाइएको हुँ। 7 जाऊ, यारोबामलाई भनिदेऊ, परमप्रभु इसरायलको परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई मानिसहरूको बीचबाट उच्च पारेर तिमीलाई मेरो प्रजा इसरायलमाथि शासक तुल्याएँ। 8 र दाउदको घरानाबाट राज्य चुडाएर तिमीलाई दिएँ, र पनि तिमी मेरो दास दाउद जस्तो भएनौ, जसले मेरा आज्ञाहरू पालन गर्यो र जसले मेरो दृष्टिमा जे ठिक थियो त्यही मात्र गर्नलाई आफ्नो सम्पूर्ण हृदयले मलाई पछ्यायो। 9 तर तिमीले तिमी भन्दा अघिका सबैजनाले भन्दा बेढी गयौ र मलाई रिस उठाउन आफ्ना निम्ति अन्य देवताहरू र ढालेर बनाएका मूर्तिहरू बनायो अनि मलाई चाहिँ आफ्नो पिठ्यु पछाडि फ्याँक्यौ। 10 यसकारण हेर, म यारोबामको घरानामाथि विपत्ति ल्याउनेछु र यारोबामको हरेक पुरुषलाई नष्ट पार्नेछु, चाहे त्यो इसरायलमा कैदी होस् वा स्वतन्त्र होस्। अनि यारोबामको घरानाको बाँकी भाग पनि म जसरी मानिसले गोबर त्यो शेष नभएसम्म सोरेर फ्याँक्छ त्यसरी नै सोरेर फ्याँक्नेछु। 11 यारोबामको जोसुकै होस्, सहरमा मर्नेलाई कुकुरहरूले खानेछन् र मैदानमा मर्नेलाई आकाशका चराहरूले खानेछन्, किनकि परमप्रभुले यसो भन्नुभएको हो। 12 यसकारण तिमी चाहिँ उठ, आफ्नो घर जाऊ, अनि तिम्रा खुट्टाहरू त्यस सहरमा पस्न साथ त्यो बालक मर्नेछ। 13 अनि सारा इसरायलले उसका निम्ति विलाप गर्नेछ र उसलाई गाड्नेछन्, किनभने यारोबामको घरानामा उसमा चाहिँ परमप्रभु इसरायलको परमेश्वरप्रति केही असल कुरा पाइएको हुनाले यारोबामको सन्तानमा उसले मात्र एउटा चिहान पाउनेछ। 14 अनि परमप्रभुले आफ्ना निम्ति इसरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ, जसले त्यस दिन यारोबामको घरानालाई नष्ट पार्नेछन्। तर के अहिले नै? 15 किनकि पानीमा नर्कट हल्लिए झैं हल्लिने गरी परमप्रभुले इसरायललाई हिर्काउनु हुनेछ र उहाँले तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस उत्तम देशबाट इसरायललाई उखेल्नु हुनेछ अनि तिनीहरूलाई युफ्रेटिस नदी पारी तितर बितर पार्नुहुनेछ, किनभने तिनीहरूले आफ्ना आशेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए। 16 अनि आफूले पनि पाप गर्ने र इसरायललाई पनि पाप गर्न लाउने त्यस यारोबामका पापहरूको कारणले गर्दा उहाँले इसरायललाई त्याग्नुहुनेछ। 17 अनि यारोबामकी पत्नी उठेर आफ्नो बाटो लागिन् र तिर्सामा आइन् अनि तिनी ढोकाको संघारमा आइपुग्न साथ त्यो बालक मर्यो। 18 अनि परमप्रभुले आफ्नो दास भविष्यवक्ता अहियाहद्वारा बोल्नुभएको उहाँको वचन अनुसार तिनीहरूले उसलाई गाडेर सारा इसरायलले उसका निम्ति विलाप गर्यो। 19 अनि यारोबामका अरू बाँकी काम कुराहरू अर्थात् तिनले कसरी लडाई गरे र कसरी राज्य गरे, हेर ती कुराहरू इसरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। 20 अनि यारोबामको राज्य गरेको समय 22 वर्ष थियो। अनि तिनी आफ्ना पिता पुर्खाहरूसित सुते अनि तिनको सट्टामा तिनका छोरा नादाबले राज्य गरे। यहुदामा राहबामको शासन।
21। अनि यहुदामा सुलेमानका छोरा राहाबामले राज्य गरे। राहाबामले राज्य गर्न सुरु गर्दा तिनी 41 वर्षका थिए। अनि तिनले 17 वर्ष यरूशलेममा अर्थात् त्यस सहरमा राज्य गरे, जुन सहर परमप्रभुले आफ्नो नाम त्यस ठाउँमा राख्न भनी इसरायलका सबै कुलहरूबाट चुन्नुभएको थियो। अनि तिनकी आमाको नाम नामा थियो, जो अम्मोनी थिइन्। 22। अनि यहुदाले परमप्रभुको दृष्टिमा खराबी गर्यो र तिनीहरूका पितापुर्खाहरूले गरेका सबै पापहरू भन्दा बढी पाप गरेका तिनीहरूले आफ्ना यी पापहरूद्वारा उहाँमा जलन पैदा गरिदिए। 23। किनकि तिनीहरूले पनि हरेक अग्लो डाँडा माथि र हरेक हरियो रुख मुनि आफ्ना निम्ति उच्च स्थानहरू, मूर्तिहरू र असेराका मूर्तिहरू बनाए। 24। अनि देशमा पुरुषगामीहरू पनि थिए। अनि परमप्रभुले जुन जातिहरूलाई इसरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका सबै घृणित कामहरू यिनीहरूले गरे। 25। अनि यस्तो भयो, राजा राहाबामले राज्य गरेको 5औं वर्षमा मिश्रका राजा सिसकले यरूशलेममाथि चढाई गरे। 26। अनि तिनले परमप्रभुको भवनका धन सम्पत्ति र राजभवनका धन सम्पत्तिहरू लगे। तिनले सबै थोकहरू लगे। अनि तिनले सुलेमानले बनाएका सबै सुनका ढालहरू पनि लगे। 27। अनि ती ढालहरूको सट्टामा राजा राहाबामले पित्तलका ढालहरू बनाए र तिनलाई ती पहरेदारहरूका प्रधानहरूको हातमा सुम्पे, जसले राजभवनको मूल ढोकाको रखवाली गर्थे। 28। अनि यस्तो हुन्थ्यो, जब राजा परमप्रभुको भवनभित्र जान्थे तब पहरेदारहरूले ती ढालहरू बोक्ने गर्थे र तिनलाई फेरि पहरेदारहरूको कोठामा फर्काउँथे। 29। अनि राहाबामका अरू बाँकी काम कुराहरू तिनले जे गरे, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 30। अनि राहाबाम र यारोबामको बीचमा उनीहरूका जीवनभरि नै लडाई भइरह्यो। 31। अनि राहाबाम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनका पिता पुर्खाहरूसित दाउदको सहरमा गाडिए। अनि तिनकी आमाको नाम नामा थियो, जो अमोनी थिइन्। अनि तिनको सट्टामा तिनका छोरा अबियामले राज्य गरे।